जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा हरेक साता यसै समयमा सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। संघर्षका बीच उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले मकालु ज्वेलर्सका सञ्चालक भिम बहादुर विश्वकर्मासँग कुराकानी गरेको छु। सुन चाँदीका गरगहना बनाउने सिप सिकेपछि भिम बहादुरले केही वर्ष स्वदेशमा नै रोजगारी गर्नुभयो। आफैले केही गर्नुपर्छ भन्ने उहाँलाई आफ्नो सिप अनुसारको सामान्य रोजगारीले मात्रै सन्तुष्टि मिलिरहेको थिएन। त्यसपछि उहाँ आफ्नै उद्यम सञ्चालन गर्न आर्थिक जोहोका लागि वैदेशिक रोजगारीमा जानुभयो। वैदेशिक रोजगारीका लागि दक्षिण कोरियामा 5 वर्ष काम गरेर फर्किएपछि भने भिम बहादुरले मोरङको विराट चोकमा मकालु ज्वेलर्स सञ्चालन गर्दै आउनु भएको छ। कार्यक्रम पौरखीको कथामा आज मैले तिनै पौरखी व्यक्ति मकालु ज्वेलर्सका सञ्चालक भिम बहादुर विश्वकर्मासँग कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले चाहिँ यो खास गरेर आफै केही सिक्नुपर्छ, सिप भयो भने मात्रै जिउन सहज हुन्छ भनेर यहाँले चाहिँ युवा उमेरमै यो सुनको व्यवसाय र सुनसँग सम्बन्धित चाहिँ यहाँले चाहिँ सिप आर्जन गर्नुभयो।
हजुर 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 गरियो। हजुर
यो सिप आर्जन गरेर यहाँले चाहिँ अहिले मोरङको विराट चोकमा चाहिँ ज्वेलर्स सञ्चालन गरिराख्नु भएको छ अथवा सुन व्यवसायमा संलग्न हुनुहुन्छ।
हजुर हजुर सञ्चालन गरिरहेको छु। हजुर, संलग्न छु।
अहिले चाहिँ यो व्यवसाय कस्तो छ नि तपाईँको?
हजुर हजुर हजुर, धन्यवाद। अब अहिले सुन व्यवसाय भनेको एउटा व्यक्तिगत जस्तै व्यवसाय हो, व्यक्तिगत व्यवसाय हो, जसले चाहिँ आफ्नो अलिअलि भएको पैसालाई यसो लगानी गरेर आफ्नै देशमा स्वरोजगार हौँ, स्वरोजगार बनाउँ र अब एउटा चाहिँ जीविकोपार्जन गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा व्यवसायलाई अँगाल्नै पर्छ। व्यवसाय अँगाल्ने क्रममा अब के गर्ने भन्ने कुरा आफ्नो सिप, योग्यता र क्षमता अनुसारको व्यवसाय नै गर्नुपर्ने हुन्छ। त्यस अनुसार चाहिँ अब म के भन्छु भने अब मेरो छनौटमा चाहिँ सुन व्यवसायतिर लागौँ न त, सुन व्यवसायबाटै मुभ गरौँ भन्ने कुरा चाहिँ मैले सोचेर सुन व्यवसायतिर मैले हात हालेको।
त यहाँले त सुनका विभिन्न गरगहनाहरू बनाउने ज्वेलरले चाहिँ त्यो काम पनि गर्छ। सुनको चाहिँ व्यवसाय गर्दै गर्दाखेरि यसको मूल्यका उतार चढावहरू पनि हुन्छन् होइन?
हजुर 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 हजुर।
यो व्यवसायलाई चाहिँ कसरी लिन सकिन्छ?
अहिलेको अवस्थामा र पहिले जति थियो, जति राम्रो थियो, जति एउटा चाहिँ सुन व्यवसायमा एउटा आकर्षक थियो, अहिलेको अवस्थामा चाहिँ अलिकति केही व्यवसायहरू निरुत्साहित हुनु परेको अवस्था छ। कारण के छ भन्दाखेरि कोरोना कालदेखि यता जति एउटा चाहिँ अर्थतन्त्रमा चाहिँ एउटा धराशायी भयो कोरोनाको कारणले गर्दाखेरि, जसमा चाहिँ अब व्यवसायहरू त्यस धराशायी लगत्तै व्यवसाय पनि धराशायी हुँदै गयो। अब त्यसपछि अब अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमका आर्थिक सङ्कटहरू आइलागे। आर्थिक सङ्कटको कारणले गर्दाखेरि अब तपाईँको सुन व्यवसाय भनेको एउटा अलिकति विलासिता वस्तु र भाउमा उतार चढाव मेन त्यो पर्यो।
विलासिताको वस्तु पनि पर्यो।
अनि त्यसले गर्दाखेरि अब व्यवसाय जति पहिले राम्रो थियो, अहिले व्यवसायीहरू अथवा ग्राहकहरूमा समेत यसमा चाहिँ सङ्कट आइलागेको छ। अब एउटा चाहिँ सुन किन्न नै सङ्कट छ त अब व्यवसायीले अथवा ग्राहकले चाहिँ अब त्यसमा विलासिता 2% विलासिता कर कसरी तिर्ने त? अब जस्तै अब एक तोलामा 2% हुँदाखेरि त अब लगभग 5-6 हजार रुपियाँ हुन्छ होइन, अनि त्यति बढी तिर्न त गाह्रो हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि अहिलेको व्यवसाय यही विलासिता कर र भाउको उतार चढावका कारणले गर्दाखेरि एकदम जटिल बन्दै गएको छ।
युवा उमेरमै यहाँले यो व्यवसाय सुरु गर्नु, यो व्यवसाय सुरु गर्नको लागि यहाँहरूसँग त्यो सिपको पनि आवश्यकता पर्छ होला।
हजुर
यो सिपलाई चाहिँ कसरी जोडेर लानुभयो नि यहाँले?
हजुर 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 हजुर। अब यो व्यवसाय भन्ने बित्तिकै जुन एउटा चाहिँ त्यस सम्बन्धी दक्षता हुनुपर्छ। एउटा व्यवसाय गर्ने मान्छेले सुन चिनेन भने त्यसको अर्थ छैन। र अब सुन कसरी चिन्ने, के गर्ने भन्ने कुरा पनि अब त्यसभित्रका एउटा चाहिँ ऊ पर्छ, सिस्टममा जान्छ। र अब जस्तै व्यवसाय गरिन्छ, सुनको क्वालिटी चिनेन भने त अब त्यो त सिधै अब व्यवसाय नै गाह्रो हुन्छ व्यवसाय गर्ने।
हजुर
हजुर, त्यो भएको कारणले गर्दा एउटा व्यवसाय गर्ने मान्छेले बनाउन पनि जान्नुपर्छ, सिप कला पनि हुनुपर्छ।
हजुर,
र अब हामीले जस्तै कुनै सामानको अर्डर लिँदाखेरि, अर्डर दिँदाखेरि, अर्डर लिँदाखेरि कुन सामान कतिमा बनिन्छ भन्ने कुरा ठ्याक्कै जान्नुपर्छ।
हजुर,
त्यो त दक्षता भएको मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एकदम सिप दक्षता एकदम अनिवार्य छ।
विभिन्न सामानहरू बनाउने सिप पनि यहाँसँग होला होइन? त्यो खालको सिप पनि त कहीँ सिक्नुपर्ने होला, अथवा चाहिँ सिप नहुँदा पनि अब सामान्य तरिकाबाट पनि यो व्यवसाय सञ्चालन गर्न सकिने रहेछ कि कस्तो अनुभव छ?
हजुर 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 हजुर। अब सिप भन्ने कुरा, सिप नै सबैभन्दा ठुलो कुरा हो। शिक्षा र सिप चाहिँ एकदम ठुलो कुरा हो। अब सिप हुनु अति आवश्यक छ। आफूमा सिप, कला सिप छ भने आफू आत्मनिर्भर बन्न सकिन्छ।
हजुर
र नेपाल सरकारलाई के सन्देश पठाउन चाहन्छु भने जति नेपालमा जति युवा रोजगारीहरू छन्, युवा तिनीहरूलाई चाहिँ के छ भने एउटा कुनै एउटा सिप दिने सरकारले यसो तालिम ट्रेनिङ त्यो सम्बन्धी होइन ट्रेनिङ दिएर चाहिँ तिनीहरू दक्ष बनाएर चाहिँ आफ्नै देशमा यो व्यवसायमा चाहिँ स्वरोजगार गराउन सके युवा स्वरोजगार नै हुन्थ्यो र सिप र दक्ष कलाको एउटा चाहिँ अभिवृद्धि नै हुन्थ्यो।
हजुर। जस्तो मैले अलिकति तपाईँसँग जोड्न खोजेको चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्योसँग सम्बन्धित सिपको महत्त्व बढी नै रहन्छ।
हजुर हजुर हजुर
मानौ कुनै व्यवसाय सुरु गर्दै गर्दाखेरि आफूसँग सिप छ भने त्यो व्यवसाय सहज रूपमा अगाडि बढाउन सकिएला होइन?
सकेला
सिपको अभावमा सोचे जस्तो प्रगति नहुन पनि सक्ला।
नहोला। हजुर
यहाँले चाहिँ यो सिपलाई कतिको महत्त्व दिनुहुन्छ र यहाँले यो व्यवसाय सुरु गर्दै गर्दाखेरि कतै काहीँबाट कुनै सिप पहिला आफूले सिकेर मात्रै सुरु गर्नुभयो कि कसरी अगाडि बढ्नुभयो?
हजुर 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 हजुर।
यो कुरा पनि थोरै जोड्न पाए अलिकति चाख लाग्दो कुरा हुन्थ्यो कि भनेर।
यो क्वेसन हजुर एकदम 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 रोचक प्रश्न गर्नुभयो, यसको लागि अर्जुन सरलाई पनि धन्यवाद। र सिप अनिवार्य छ। कुनै पनि काम व्यवसाय अथवा जुनसुकै काम गर्दाखेरि तपाईँको सिप अनिवार्य छ। मेरो सन्दर्भमा हेर्ने हो भने मैले छोटो समयमा थोरै काम सिकेको।
हजुर
म चाहिँ एउटा चाहिँ के छ भने पहिले अब एउटा विद्यार्थी नै भएर एसएलसी सकेपछि आफ्नो आफ्नो पाटोतिर लाग्नुपर्ने हुँदो रहेछ होइन।
हजुर
अब त्यसपछि चाहिँ के गरियो भने अब आइएड पढ्ने सकेर चाहिँ ब्याचलर जोइन गरेर म चाहिँ एउटा आफ्नो पेसा व्यवसायमा लागेको मान्छे हो। र पेसा व्यवसायमा लाग्ने क्रममा मैले के गरेँ भने अब मेरा आफन्त अथवा मेरा मित्र भाइ अथवा जो जान्ने एउटा भाइसँग चाहिँ म बसेर काम थोरै समय सिकेको हो। सिकेर म अब के गरेँ भने म यसो सिक्ने पनि एउटा चाहिँ अब व्यवसाय गर्ने हिसाबले नै मैले चाहिँ यो सिपलाई अब मैले अलिबार सिकेँ, यसो सामानहरू अलि बनाउन रेडी गर्न चाहिँ मैले सक्ने भएर चाहिँ अनि म व्यवसायतिर लागेको।
हजुर। म आगामी दिनमा यही व्यवसाय गर्छु, यो व्यवसाय गर्दै गर्दाखेरि चाहिँ मलाई सिप आवश्यक पर्छ, मैले केही सिक्नु पनि पर्छ भन्ने हिसाबले यो ज्ञान जोसँग थियो उहाँसँग केही समय चाहिँ यहाँले आफूले त्यो सिप पनि लिनुभयो।
हजुर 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 ले हजुर
कति भयो नि यहाँले यो मकालु ज्वेलर्स भनेर चाहिँ मोरङको विराट चोकमा अहिले पनि सञ्चालनमा छ होइन?
हजुर विराट चोकमा हजुर हजुर
यो मकालु ज्वेलर्स भनेर यहाँले सुरु गरेको चाहिँ कति भयो नि?
हजुर। अब यसको अलिकति कुरा चाहिँ म भन्न चाहन्छु।
हजुर
म चाहिँ अब यो सिप सिकेँ, सिप सिकेर म पैसाको नै खाँचो हुन्छ धेरै जसो सुन व्यवसायलाई।
हजुर
अब यसको लागि चाहिँ त्यतिकै सिप सिकेर मात्रै त व्यवसाय सञ्चालन गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि म सिप सिकेँ, त्यसपछि म बाहिर गएँ, विदेश गएँ होइन।
हजुर
विदेश गएर अब 2-4 वर्ष यसो कमाइयो, अर्का देशमा कति बस्ने होइन, आफ्नै देशमा केही पौरख गरौँ न त, सिप आफ्नो सिप प्रदर्शन गरौँ, आफ्नो कला कौशल होइन। अनि अर्को कुरा के छ भने आफ्नै देशमा चाहिँ बसेर आफ्नै परिवारसँग बसेर चाहिँ एउटा व्यवसाय सञ्चालन गरौँ भन्ने हिसाबले चाहिँ मैले मोरङको सुन्दर हेरचाको विराट चोकमा यो व्यवसाय सञ्चालन गरेको मकालु ज्वेलर्स। र यसमा पहिले जति राम्रो थियो अहिले अब यो हर कुराले गर्दाखेरि सुनको भाउ बिक्री, उतार चढाव र विलासिता कर र सुन पाउने कुरामा सहजता नभएको कारणले गर्दाखेरि हामीले यो व्यवसाय अलिकति सङ्कटमा नै परेको छ। र यसमा चाहिँ मैले अब व्यवसाय गर्ने क्रममा मैले चाहिँ लगभग 73 सालदेखि मैले यो व्यवसाय सञ्चालन गरेको।
हजुर।
अहिले अब 73 भनेपछि लगभग 10 वर्ष चाहिँ चलिरहेछ।
यहाँले चाहिँ स्वदेशमै केही गरौँ भनेर चाहिँ मकालु ज्वेलर्स यहाँले करिब 10 वर्षदेखि सञ्चालन गरेर आउनु भएको छ।
हजुर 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 हजुर
यहाँसम्म आइपुग्दाखेरि विगतको दिन र अहिले तुलना गर्नु पर्यो भने कस्तो अनुभूति हुन्छ नि यहाँलाई?
हजुर। अब पेसा व्यवसायमा रहनु बस्नु, आफ्नै देशमा आफ्नै परिवारसँग बसेर आफ्नै घरमा पाकेको सुदो पिठो खाएर आफ्नै पौरखमा रमाउनु त एउटा स्वर्गकै कुरा हो। र म के भन्छु भने अब व्यवसायलाई सोच्नु धेरै राम्रो कुरा हो र त्यसलाई चाहिँ सञ्चालन गर्न धेरै गाह्रो कुरा हुन्छ।
हजुर।
किनभने अब अहिले प्रतिस्पर्धी जमाना छ होइन, हर कुरामा प्रतिस्पर्धा कम्पिटिसन हुन्छ र अहिले कम्पिटिसनको कारणले गर्दाखेरि तपाईँको यो व्यवसाय अलिकति असहज नै छ। जे होस् अब घरमै बसेर अब घरमै आफ्नै घर नजिक व्यवसाय चलाएर बस्दाखेरि एकदम परिवारसँग बसेर एउटै आफ्ना छोराछोरीलाई गाइड गरेर बसेर व्यवसाय सञ्चालन गर्नु चाहिँ राम्रो कुरा हो।
भनेपछि अहिले यहाँलाई चाहिँ जे व्यवसाय गर्नुभएको छ यो व्यवसायमा चाहिँ सन्तुष्टै रहनुहुन्छ।
हजुर, राम्रै छ, सन्तुष्टै छु भन्नु पर्यो। अब त्यत्रो लगानी गरेर व्यवसाय गरिसकेपछि त सन्तुष्ट त हुनै पर्यो।
अलिकति अगाडि कुरा गर्दाखेरि एउटा विषय जोड्नु भएको थियो, हामी सुनको व्यवसाय गर्छौँ, यसमा चाहिँ विलासिता कर पनि लाग्छ 2 भन्नुभयो होइन।
हजुर हजुर हजुर
सँगै अर्को चाहिँ सुन गरगहना बनाउनुभन्दा पहिले चाहिँ यो सुन पाउने अवस्था पनि अलिक त्यति सजिलो छैन, सहज छैन भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर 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 हजुर।
के कारणले त्यस्तो हुन्छ होला?
अब यसमा चाहिँ के छ भने हर कुरा अब देशको भन्सार नीति, कर नीतिले गर्दाखेरि सुनमा असहज छ होइन। अब सुन बैङ्कहरूले पर्याप्त मात्रामा सुन दिन नसकिरहेको अवस्था छ, त्यसले गर्दाखेरि अलिकति अब व्यवसायमा चाहिँ सुन पाउन चाहिँ गाह्रै छ।
यहाँको व्यवसायसँगै जोडौँ, यो व्यवसाय, यो ज्वेलर्स सञ्चालन गर्छु भन्ने यो सोच चाहिँ तपाईँलाई कसरी आयो नि?
हजुर हजुर, अब सबैभन्दा बेरोजगारीले गर्दा हो होइन, रोजगारी थिएन। अब अलिकति अब त्यही विशेष वर्गतिरको मान्छे परेको हुनाले आफ्नो सिप त्यहाँ देखाउन सक्ने ठाउँ अवस्था भएको कारणले गर्दाखेरि, सिप भएको हिसाबले समय अनुकूल भएको कारणले गर्दाखेरि अब त्यही सिपतिर लाग्यो।
आफूसँग त्यो सिप पनि भएको हिसाबले।
अब के गर्ने त, सुन काम सिकेर, सुन व्यवसाय सिकेर, काम सिकेर चाहिँ अब अरू काम गर्नु त राम्रो होइन, होइन, त्यसले मेल खाँदैन।
हजुर, मतलब
अब सुन काम सिकेर अरू व्यवसायतिर लागेर त भएन, जुन आफूले दक्षता छ, आफ्नो दक्षता लिएको छ त्यसैतिर लाग्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
होइन। भीमजी, यहाँले चाहिँ अघि अलिकति थोरै जोड्नु भएको थियो, म वैदेशिक रोजगारीमा पनि रहेँ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
कुन देश जानुभयो नि?
म अब त्यतिखेरको एक किसिम कोरिया जाने एउटा माहौल थियो होइन, जो कोरिया जाने, अनि त्यहाँबाट म केही पेसा व्यवसाय गरौँ भन्ने हिसाबले म काठमाडौँतिर छिरेँ।
होइन, माहौल थियो। हजुर हजुर
काठमाडौँतिर छिर्दाखेरि अब मैले पेसा व्यवसायतिर पनि लागेँ। लाग्दाखेरि म काम गर्न छिर्ने एउटा चाहिँ गल्ली थियो, त्यो गल्लीमै एउटा कोरियन भाषा पढाउने एउटा इन्स्टिच्युट थियो। अब त्यसमा मेरो फर्स्ट त्यो कामतिर भन्दा पनि फर्स्ट दिनमै हेर्नु है, सुरुकै दिनमा काममा छिर्न आँटेको छु, सुरुकै दिनमा अब त्यहाँ चाहिँ कोरियन भाषा पढाइन्छ भन्ने कुरा मैले देखेँ।
हजुर
त्यो देख्दाखेरि मलाई ठक्क त्यो कामतिर भन्दा नि म चाहिँ त्यता चाहिँ छिर्ने मेरो मनसाय बढ्यो क्या। अनि म लगभग 2 महिना जति 3 महिना जति पढेँ, कोरियन भाषा एडमिसन गरेँ, पढेँ। पढेर मैले 98% ल्याएँ भाषा पढेर परीक्षामा।
हजुर।
अनि परीक्षामा ल्याइसकेपछि अनि अब मेडिकल पास भएँ। मेडिकल पास भएको लगभग 5-6 महिनामा म कोरिया जान चाहिँ सफल भएँ।
त्यति बेला चाहिँ यहाँले सिप सिकिसक्नु भएको थियो, आफूसँग सिप थियो, पुँजीको चाहिँ कमी देखियो।
हजुर, म हजुर हजुर कमी, हजुर
अब कसरी यो पुँजी चाहिँ झो गर्न सकिन्छ भन्दै गर्दाखेरि यो उपाय चाहिँ आयो यहाँलाई।
हजुर हजुर। अब बाहिर जाने अवस्था चाहिँ पुँजीको कारणले व्यवसाय के गर्छु भन्ने हिसाबले चाहिँ बाहिर छिर्नु परेको अवस्था हो।
त्यति बेला यहाँ चाहिँ कति वर्ष बस्नुभयो, त्यसपछि आएर केही गरौँ भन्ने सोच्नुभयो होइन?
हजुर भन्ने छ। हजुर, म यसको लागि चाहिँ के गरेँ भने म कोरिया गएँ। कोरिया जाँदाखेरि म लगभग 33-34 वर्षको थिएँ हेर्नु है।
हजुर
अब मेरो उमेर पनि अलिकति माथि नै थियो होइन।
हजुर हजुर
अब त्यो भएको कारणले गर्दाखेरि मैले के गरेँ भने कोरिया गएँ। कोरिया गइसकेपछि मैले 5 वर्ष अथवा 4.5 वर्ष 10 महिना, लगभग 5 वर्ष भनौँ, 5 वर्ष पुरा गरेँ।
हजुर
2017मा नेपाल फिरेँ। आइसकेपछि म के गर्ने सोच आयो भने अब थोरै पुँजी यसो दुःख गरेर विदेशमा 5 वर्ष कोरिया जस्तो अब हदै दुःख हुन्छ काम गर्न, त्यस्तो ठाउँमा बसेर यसो अलिअलि पैसा थोरै अब यसो जोरजाम गरेको थियो परिवारलाई पठाएर।
हजुर
अब त्यसैलाई चाहिँ अब के गर्ने, त्यही सदुपयोग गरेर यसै एउटा केही स्वरोजगार बनाउन त भन्ने हिसाबले चाहिँ मैले अब यहीँ यसो व्यवसाय गर्ने मैले मनसाय बनाएँ।
हजुर। पहिले यहाँलाई चाहिँ पहिले सिकेको सिप पनि थियो, थोरै पुँजी पनि भयो।
हजुर, सिप पनि थियो, हजुर, थोरै पुँजी पनि थियो प्लस सिप पनि थियो। अब सिप पनि थियो, अब थोरै पुँजी प्लस सिपलाई त अब हामीले त सही सदुपयोग गर्नु पर्यो। त्यही हिसाबले चाहिँ म व्यवसायतिर लागेको हो।
हजुर। भीमजी, केही वर्ष वैदेशिक रोजगारीमा जानुभयो, स्वदेशमै रहँदा यहाँसँग केही सिप थियो, त्यो सिप र यहाँको थोरै जम्मा गरेको पुँजीलाई जोडेर चाहिँ स्वरोजगार पनि हुने, परिवारसँगै रहन पनि सकिने भन्ने हिसाबले त्यो सोचले चाहिँ यहाँले यो ज्वेलर्स सञ्चालन गर्नुभयो। अहिले पनि यहाँले चाहिँ करिब 10 वर्षदेखि यो ज्वेलर्स सञ्चालन गरेर आउँदै गर्दाखेरि यो सुनको व्यवसायमा लागिराख्नु भएको छ होइन?
हजुर हजुर
यहाँसँग यो करिब 10 वर्षको अनुभव पनि छ। आफैले स्वदेशमै बसेर यो व्यवसाय गर्दै गर्दा एक दशकको एउटा अनुभवले पनि पक्कै केही कुरा त भन्छ होला होइन?
हजुर हजुर हजुर
स्वदेशमै बसेर यसरी चाहिँ आय आर्जनसँग जोडिँदा स्वरोजगार बन्दै गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यको तर्फबाट कस्तो खालको सहयोग गरिदियो भने चाहिँ यस्ता व्यवसायीहरूको मनोबल बढ्थ्यो होला?
हजुर हजुर हजुर, धन्यवाद। अब म के भन्छु भने जति हामी एउटा चाहिँ देशमै केही स्वरोजगार बनाउँ, आफ्नो देशमै केही गरौँ भन्ने हिसाबले जति युवा साथीहरू चाहिँ उसमा बसिरहनु भएको छ, उहाँहरूलाई म के भन्छु भने र सरकारलाई के भन्छु भने सरकारले पनि त्यसरी इच्छा एउटा भित्री मनदेखि नै म आफ्नै देशमा केही पौरख गर्छु, केही पौरखी बन्छु।
हजुर
र आफ्नो स्वरोजगार बन्छु भन्ने त्यस्ता जो कोही सोच भएका व्यक्तिहरूलाई राज्यको तर्फबाट पूर्ण रूपमा सहयोग हुनुपर्छ, समर्थन हुनुपर्छ। र एउटा चाहिँ उहाँहरूलाई चाहिँ राज्यले सक्छ भने केही राज्य उसबाट चाहिँ व्यवसाय गर्ने एउटा व्यावसायिक लोनको पनि व्यवस्था गरिदिएर उनीहरूलाई एउटा चाहिँ स्वरोजगार बनाउनुपर्छ। ट्रेनिङ र कुनै पनि विषयमा लाग्नुभन्दा अगाडि त्यसमा दक्षताको एकदम अपरिहार्य छ, अनिवार्य छ, खाँचो छ।
हजुर,
र म के भन्छु भने अब त सरकारले त्यस्ता व्यक्तिहरूलाई कुनै पनि एउटा उसबाट चाहिँ कुनै फर्मबाट चाहिँ तालिम दिएर चाहिँ एउटा चाहिँ दक्ष बनाएर चाहिँ त्यसमा सरकारले उ गर्नु चाहिँ राम्रो हुन्छ मेरो विचारमा।
यहाँसँग करिब एक दशकभन्दा लामो व्यावसायिक अनुभव पनि छ।
हजुर हजुर
यहाँले शिक्षासँगै आफूले लागेको व्यवसाय सम्बन्धी तालिमको कुरा पनि यहाँले सिप पनि यहाँसँग छ।
हजुर
आफूले सुरुमै सिप सिकेर त्यसपछि थोरै आफ्नै बलबुताले चाहिँ पुँजी निर्माण गरेर व्यवसायमा लाग्दै गर्दाखेरिको यहाँसँग लामो त्यो उतार चढाव चुनौतीहरू पनि होलान्।
हजुर हजुर
कुनै पनि व्यवसाय गर्दै गर्दाखेरि कस्ता खालका चुनौतीहरू आउँदा रहेछन्, ती समस्या अथवा ती चुनौतीहरूलाई चाहिँ कसरी हामीले सामना गरेर अगाडि बढ्नुपर्ने रहेछ?
हजुर, ठिकै छ, धन्यवाद। अब कुनै पनि काम गर्दा, कुनै पनि व्यवसाय गर्दाखेरि चुनौती र असहज परिस्थिति आइरहेको हुन्छ, सहज या असहज। अब किनभने आफ्नो व्यवसाय कसरी चलाउने, के गर्ने, अब कम्पिटिसनको बजारमा कसरी जाने अब भन्ने कुरा चाहिँ एउटा छ। जस्तै अब देशमा आइपरेका विभिन्न सङ्कटहरूले गर्दा पनि एउटा चुनौतीको रूप लिएको छ। जस्तै कोरोना कालदेखि यता होइन, आर्थिक सङ्कटहरू विभिन्न किसिमका देखिएको छ। अब यी चुनौतीहरूको सामना गर्नको लागि चाहिँ अब एउटा चाहिँ के छ भने ठुलै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब चुनौतीको एउटा चाहिँ सामना गर्ने क्रममा व्यवसायलाई माथि उकास्न नै गाह्रो हुन्छ चुनौतीको कारणले गर्दा।
हजुर, त्यस्तो बेलामा चाहिँ तालिमको कुरा, तालिमले पनि व्यवसायलाई सहज बनाउन सक्ला होइन।
हजुर हजुर
अर्को चाहिँ बिचबिचमा आउने चुनौती मात्रै होइन, कुनै बेला त अवसर पनि त सिर्जना हुन्छ नि होइन।
हजुर
दुवैलाई सँगै लिएर जान सक्यो भने चाहिँ कुनै पनि व्यवसायमा सफल हुन सकिन्छ भन्ने।
हजुर हजुर सफल हुन सकिन्छ।
हामी कुराकानीको करिब अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
अन्त्यमा चाहिँ स्वदेशमै केही गरौँ भन्ने युवाहरूको लागि चाहिँ कस्तो खालको चाहिँ सल्लाह दिनुहुन्छ जसले चाहिँ थप अगाडि बढ्नलाई प्रेरणा मिलोस्, यहाँको सुझाव चाहिँ के रहन्छ?
हजुर हजुर। मेरो सुझाव चाहिँ सर्वप्रथम त जुनसुकै व्यवसाय गर्दा पनि व्यवसायी साथीहरू अथवा युवा साथीहरूले एकदम इमान्दारीपूर्वक लाग्नुपर्ने हुन्छ। जुनसुकै व्यवसायमा इमान्दारिता जहाँ छ त्यहाँ सफल हुन्छ होइन।
हजुर
अनि इमान्दारिता भएन भने व्यापार व्यवसाय जुनसुकै ठाउँमा नै गाह्रो हुन्छ। अब अर्को कुरा के भन्छु भने तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहुने व्यवसायी साथीहरू पूर्ण रूपमा चाहिँ सुझबुझ लिएर चाहिँ यसमा चाहिँ राम्रो अध्ययन गरेर चाहिँ लाग्नुहोला भन्ने पनि म सुझाव दिन्छु। र यो व्यवसायमा आबद्ध साथीहरूले, युवाहरूले चाहिँ राम्रो एउटा चाहिँ सिप हासिल गरेर लाग्नुहोला भन्न चाहिँ म चाहन्छु।
हजुर, जे व्यवसाय गर्ने त्यो व्यवसाय गर्नु पहिला चाहिँ सिप सिक्नु पर्यो, योजना बनाउनु पर्यो र निरन्तर त्यही क्षेत्रमा निरन्तर प्रयास गर्यो भने व्यवसायमा सफल हुन सकिन्छ भन्ने कुरा।
योजना बनाउनु सफल हुन सकिन्छ। हजुर हजुर, सफल हुन सकिन्छ।
हजुर,
र एकदम मैले अघि नै भने नि, एकदम एउटा अनुशासित तरिकाले जुनसुकै व्यवसाय गर्दाखेरि इमान्दारिता हुनुपर्छ। यो व्यवसायमा सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। इमान्दारिता भएन भने असफल पनि हुन सकिन्छ।
समग्रतालाई हेर्ने हो भने नेपालमा सम्भावनाको हिसाबले कस्तो देख्नुहुन्छ?
हजुर, नेपालमै बसेर चाहिँ केही व्यवसाय गर्छु, केही गर्छु भन्ने त्यस्ता इच्छा आकाङ्क्षा भएका चाहिँ उद्यमीहरू हुनुहुन्छ, उहाँहरूको लागि नेपालमा सम्भावना छ, सम्भावना हुन्छ पनि, तर लगनशील भएर गर्नुपर्छ जुनसुकै उसमा, र सम्भावना छ।
यहाँको आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यो समय र संवाद दुवैको लागि मेरो तर्फबाट र रेडियो नेपालको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
हजुर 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 हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुन चाँदी व्यवसाय गर्दै आउनुभएका मकालु ज्वेलर्सका सञ्चालक भिम बहादुर विश्वकर्मा, हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।